हाम्रो घरमा चाहिँ अहिले एकदमै स्याडवाला होइन माहौल छाए के माहौल भइरहेको छ साथीहरू होइन। जिन्दगीमा होइन आफ्नो आफन्त होइन, आफ्नो आफन्त चाहिन्छ होइन। आफूले के राम्रो गर्नु, के प्रगति सानो भए पनि प्रगति गर्नु भनेको चाहिँ आफ्नो आफन्तहरू होइन दुश्मन कमाउनु जस्तो रहेछ कि अहिलेको जमानामा चाहिँ होइन। सो त्यस्तै नै भयो हाम्रो होइन, हाम्रो खुसीमा पनि कसैको आँखा लाग्यो होइन। हाम्रो घरमा चाहिँ त्यस्तै त्यस्तै अलिकति प्रब्लम छायो। अनि कहिले अब त्यस्तो चौकीमै नगएको मान्छेहरू पर्नु भएको हो नि त हाम्रो दुईजना दाजुभाइ नै, तर मान्छेहरूले फसाएर होइन। राम्रो मान्छे चाहिँ साँच्ची भन्नुपर्दा साथीहरू, राम्रो मान्छेले नै दुःख पाउँदो रहेछ कि यो संसारमा। सो साथीहरू म चाहिँ के भन्छु भने सङ्कल्प विकल्प दाजुभाइ नै लाई नै चाहिँ होइन यस्तो झुटो केसमा फसाएर होइन, अनि एक्कासी त पुलिसहरूले धम्काउने या जेलभित्र लान खोज्ने, हतकडी लाउन खोज्ने, उनीहरू त एकदमै सख्त नै हुनुभएको छ। स्टिल 2 दिन भइसक्यो होइन। कसैलाई दुःख देख्न नसक्ने, कसैलाई केही पऱ्यो भने सहयोग गरिहाल्ने होइन, अनि कसैलाई केही भयो भने ल म पनि छु भनेर हिँडिहाल्ने त्यस्तो बानी, तर त्यो बानीले गर्दा दुःख पाउनु भयो।
दाजुभाइलाई कहिले पनि हामीले रोएको देखेको थिएनौँ कि, फर्स्ट टाइम रोएको देखेको होइन। त्यसपछि अनि दाजुभाइ नै यति धेरै स्याड हुनुभयो कि होइन।
रोको दियो भने रुन मन लाग्छ हो। हाम्रो घरमा चाहिँ अहिले एकदमै स्याडवाला होइन माहौल छाए के माहौल भइरहेको छ साथीहरू होइन। यति धेरै स्याड के कुरै नगर्नु।
खानुहोस् त, पानी खानुहोस्।
स्याड हुँदा नि चटपटी खान चाहिँ छोडेको छैनौँ होइन। दाजुभाइ हामीले चाहिँ भिडियो 2 दिन हालेनौँ नि त, त्यो 2 दिन भिडियो नहाल्नुको कारण के हो भनेर चाहिँ म हल्का भन्न जान्छु ल, डाइरेक्ट त भन्न मिल्दैन होइन, हल्का भन्छु होइन। दाजुभाइ नै यति धेरै स्याड हुनुहुन्छ कि होइन, के गर्नु जिन्दगीमा होइन। आफ्नो आफन्त होइन, आफ्नो आफन्त चाहिन्छ होइन, तर कहिलेकाहीँ चाहिँ के यस्तो लाग्दो रहेछ भने अलिकति केही गर्नु होइन, आफूले के राम्रो गर्नु, के प्रगति सानो भए पनि प्रगति गर्नु भनेको चाहिँ आफ्नो आफन्तहरू होइन दुश्मन कमाउनु जस्तो रहेछ कि अहिलेको जमानामा चाहिँ होइन। सो त्यस्तै नै भयो हाम्रो होइन, हाम्रो खुसीमा पनि कसैको आँखा लाग्यो होइन। अनि हाम्रो घरमा चाहिँ त्यस्तै त्यस्तै अलिकति प्रब्लम छायो। अनि त्यसले गर्दा चाहिँ दाजुभाइ यति धेरै टेन्सन हुन्छ होइन, यति धेरै टेन्सन हुन्छ। अनि म त्यसको हल्का चाहिँ भन्छु ल हजुरहरूलाई होइन, सेयर गर्न मन लागिहाल्यो मलाई चाहिँ। भिडियो पनि खिच्न पाएन किनकि साथीहरू भनिहाल्यो नि हाम्रो घरमा चाहिँ जुन त्यो हुन्छ नि त्यस्तो मोमेन्टहरू हामीले क्याप्चरै गर्दैनौँ कि, किनकि दाजुभाइ नै यति धेरै हुन्छ नि एक कोरो सोच्या सोचै हुनुभएको थियो होइन, एक कोरो एकदमै सङ्कल्प पनि एकदम त्यो सोच्या सोचेकै हुन कि आफूले केही गल्ती नगरेको, कहिले पनि त्यस्तो ठाउँमा नपरेको, पुलिस थाना समेत कहिले जानु नपरेको होइन, कहिले अब त्यस्तो चौकीमै नगएको मान्छेहरू पर्नु भएको हो नि त हाम्रो दुईजना दाजुभाइ नै, तर मान्छेहरूले फसाएर होइन। राम्रो मान्छे चाहिँ साँच्ची भन्नुपर्दा साथीहरू, राम्रो मान्छेले नै दुःख पाउँदो रहेछ कि यो संसारमा। राम्रो हुनु हुँदैन, त्यही भएर म भन्छु कि होइन, धेरै राम्रो पनि हुनु हुँदैन कि, राम्रो मान्छेले जहिले दुःख नै पाउँछ कि साँच्ची। यो चाहिँ हिस्ट्रीमा लेखाएको छ कि जस्तो लाग्छ।
पिरो गर्नुभयो भने त
कति धेरै बनाएको छ पिरो,
त्यो म राम्रो हुँदिनँ क्या आजभोलि, यस्तो जसलाई जसलाई पनि मस्त जवाफ दिन्छु होइन। अनि त्यसपछि जस अब
जसलाई जति गरे पनि देखिँदैन रहेछ कि।
जसलाई जति गरे पनि देख्दैन क्या साथीहरू, आफ्नो आफ्नो नै किन रगतको नाता किन नहोस् है, जो पनि क्या जसलाई जति गरे पनि यसले के गरेर भन्यो लास्टमा त है। सब जसको लागि जे परे पनि हामी खडा हुन्छ है, तर हाम्रो लागि पर्दा चाहिँ कोही पनि हुँदैन क्या, जहाँ साँच्ची भन्नुपर्दा होइन। जसको कसलाई के पर्छ कसलाई के पर्छ दाजुभाइ दौडिहाल्ने हो फेरि, हामी त कति कराउँछौँ क्या।
एक कल फोन गरेर आउनु बित्तिकै दौडिहाल्ने हो कि, कसैलाई यस्तो भएको छ आउन केटाहरू भन्ने बित्तिकै दौडिहाल्ने हो होइन। ल यस्तो चाहियो यस्तो परे हिँड्दै आउन साथी भन्यो भने हिँडिहाल्ने हो होइन। हाम्रो दाजुभाइहरू चाहिँ त्यस्तो छ हेबिट होइन, कसैलाई दुःख देख्न नसक्ने, कसैलाई केही पऱ्यो भने सहयोग गरिहाल्ने होइन, अनि कसैलाई केही भयो भने ल म पनि छु भनेर हिँडिहाल्ने त्यस्तो बानी, तर त्यो बानीले गर्दा दुःख पाइयो भनौँ न, दुःख पाउनु भयो। अनि सो साथीहरू म चाहिँ के भन्छु भने सङ्कल्प विकल्प दाजुभाइ नै लाई नै चाहिँ होइन यस्तो झुटो केसमा फसाएर होइन, अनि एकदमै नराम्रो गर्न खोजेको थियो, तल झार्न खोजेको थियो, तर भगवान्को कृपाले होइन त्यो मान्छेहरूले चाहिँ हाम्रो भिडियो हेर्नु हुँदो रहेछ होइन। अनि त्यसपछि दाजुभाइलाई पनि चिन्नु हुँदो रहेछ। अनि तपाईँहरू यस्तो मान्छे नै होइन, यस्तो गर्ने खालको मान्छे नै होइन। दाजुभाइ आफै छक एकदम छाँगाबाट खसे जस्तो, सङ्कल्प त साथै गएको जस्तो, मेरो त साथै गयो भने तर्सिरहनु भएको थियो नि। कहिले पनि त्यस्तो ट्रामाहरू नपरेको होइन। अनि एक्कासी त पुलिसहरूले धम्काउने, जेलभित्र लान खोज्ने, हतकडी लाउन खोज्ने, उनीहरू त एकदमै सक्ट नै हुनुभएको छ। स्टिल 2 दिन भइसक्यो होइन। एकदम सङ्कल्प त त्यो केही सोच्नै सकेको छैन, केही गर्नै सकेको छैन भन्दै हुनुहुन्थ्यो होइन। आज 3 दिनपछि चाहिँ बल्ल होइन हामीले नै कति कराउँदा कराउँदा गरेर अनि ए त्यस्तो सोच्यो भने सोचा सोचे हुन्छ, आफूले न कसैको मारेछ, न कसैको खाइदिएको छ, न कसैको चोरेको छ होइन। किन डराउनु, किन ऊ गर्नु, तपाईँहरू यसरी हुँदैन, निस्किनु तपाईँहरू घरबाट अलिकति फ्रेस हुन्छ होइन, अलिकति सोच्नु तपाईँहरूले के गरेकै छैन, तपाईँहरू किन आत्तिनुहुन्छ भन्दै थियो होइन। अनि फेरि त्यस्तै अब अरू नै केटीहरूलाई पनि परेर फेरि अरूलाई पनि त्यस्तो नराम्रो नराम्रो मुख छाडेर रहेछ, के गराएर रहेछ भने चाहिँ फेरि के होला, कसरी मिलाउने होला, कसले यस्तो गरे होला भनेर यस्तो एकदम हुन त आफ्नो चिनेको मान्छेहरूले नै गरेको हो होइन, हामीलाई थाहा भइसक्यो। तर यस्तै रहेछ मान्छेहरूलाई कहिले पनि राम्रो गरेर चाहिँ हुँदैन रहेछ होइन, कहिले पनि राम्रो बन्नु चाहिँ हुँदैन रहेछ भने जस्तो भइसक्यो होइन। कसैको लागि गर्ने नि होइन रहेछ कि, आफ्नो लागि मात्रै सोच्ने रहेछ अहिलेको जमानामा होइन, कोही आफ्नो हुँदैन रहेछ कि। मेन त्यो राम्रो सोच्ने राम्रो गर्ने मान्छेलाई झन् कहिले राम्रै हुँदैन कि साँच्ची भन्नुपर्दा। सो त्यो कारणले गर्दा चाहिँ हामीले भ्लगै ल्याउन पाएनौँ साथीहरू होइन। यति धेरै सन्नाटा भन्दा पनि एकदम स्याडनेस छाइरहेको थियो होइन। त्यस्तो बेलामा हामीलाई कसैलाई ध्यानै भएन।
अब हामीले त अहिले बिहे गरेर आइदिएन दाजुभाइलाई कहिले पनि हामीले रोएको देखेको थिएनौँ क्या, फर्स्ट टाइम रोएको देखेको होइन। त्यसपछि अनि दाजुभाइ नै यति धेरै स्याड हुनुभयो कि होइन, यति धेरै यस्तो नगरेको, आफै नगरेको गल्ती पनि गर्नु पर्यो, भोग्नु पर्यो भनेर के
सङ्कल्प रुइरहनु रुनु भयो, म त छक्क परेँ, कहिले रोएको नदेखेको होइन। के भयो
जस्तो सुकै दुःख पनि उहाँहरूले अब हाँसी हाँसी पार गर्नु भएको नि त। अनि अब यस्तो यो
हामी आफै छक्क पर्थ्यो कि अनि केही कुरामा टेन्सनै लिँदैन तपाईँहरू होइन, केही कुरामा उनी हुँदैन भन्थ्यो होइन। तर जस्तो अरू अरू कुरा जतिसुकै दुःख परे आए पनि कहिले कहिले फाइनेन्सियली प्रब्लमहरू हुन्थ्यो, ए जस्तो पऱ्यो नि हामी गरिहाल्छौँ नि, तिमीहरू टेन्सन नल, हामीलाई टेन्सन हुन्छ भनेर नसुनाउने मान्छेहरूमा हुनुहुन्छ कि। अनि त्यो एक्कासी त्यो आफूले नगरेको गल्ती अनि पुलिस थाना जानु परेको, अनि त्यो पुलिसहरूले टर्चर दिएको देखेर चाहिँ होइन उनीहरू त एकदम आत्तिनु भयो होइन, डराउनु भयो होइन। घर आएर अनि कस्तो आत्तिएर रुनु पनि भयो क्या, कहिले त्यो मान्छे हुन्छ नि, म त छक्क परेको कि कस्तो त्यस्तो कहिले नदेखेको भएर होइन। कस्तो के मान्छेहरू कस्तो हुँदो रहेछ, कतिसम्म पापी हुँदो रहेछन् है, मान्छेलाई किन यति साह्रो तल पार्न खोजेको होला होइन, किन यस्तो नराम्रो गर्न खोजेको, कति चाहिँ हामीलाई कति तल पार्न खोजेको। अलिकति हाम्रो हुन्छ नि, हामीले अब भिडियो सिडियो बनाएको, अब हामीले सानो बिजनेस स्टार्ट गरेको छौँ होइन, त्यो सब देखेर कति धेरै रिस भएको मान्छेहरूलाई होइन। गरेर गर्नु आफूले गर्ने हो नि होइन, आफूले सक्छ भने आफूले पनि गर्ने हो, सक्दैन भने हात बाँधेर बस्ने हो होइन। तर अरूको रिस गरेर चाहिँ के चाहिँ पाइन्छ जस्तो लाग्छ होइन। हुन त अरूको जति रिस गर्छ, अरूको जति खेदो गर्छ, उनीहरूको पनि कहिले भलो त हुँदैन, कहिले राम्रो पनि हुँदैन होइन, भगवान्ले देखिरहनु भएकै हुन्छ। अनि अब त्यस्तो मान्छेहरूको झन् कहिले राम्रो हुँदै हुँदैन क्या। त्यही भएर हामीले पनि होस्, सबका दिन आउँछ, सबको दिन आउँछ होइन। अब हामीले कसैको बिगार्नु भएन, कसैको नराम्रो गर्नु भएन है, नराम्रो नसोचौँ। अब टर्यो जस राम्रो सामान्य उसमै टर्यो, नत्र भए त बिना गल्तीले नै उहाँहरूले सजाय भोग्नु पर्थ्यो होइन। तर त्यो एकदम पोजिटिभ उमै जानुभयो होइन, सङ्कल्प विकल्पसँग राम्रोसँग कुरा गर्नुभयो है, तपाईँहरू त्यस्तो मान्छे नै होइन, तपाईँहरू त्यस्तो गर्ने खालको मान्छे नै होइन भनेर एकदम बुझ्ने खालमा पर्नु भएको भएर चाहिँ बस्नुभयो भनौँ न। त्यो कुराले एकदमै असर परिरहेको छ दाजुभाइलाई है। अनि एकदम बोल्न पनि खोज्नुहुन्न होइन, एकदम गाह्रो भइरहेको छ। अनि यस्तो के होइन, हामी आफै छक्क पर्छौँ कि आफ्नो आफन्तहरू कतिसम्म चाहिँ हुन्छन् है, कतिसम्म चाहिँ हुन्छन् भने जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ है। त्यही भएर कोहीसँग कन्ट्याक्टलेस भएर एकदम आफ्नो खुसी आफ्नो लागि मात्रै सोच्ने रहेछ जस्तो लाग्न थालेको कि अहिलेको यो ट्रेन्ड नै यस्तै छ कि होइन। अहिले कसैको लागि सोचेर कसैलाई गर्छु होइन भनेर त नगरे पनि हुँदैन रहेछ कि, कसैले पनि यसले मलाई गरेको छ है, यसले पनि मैले पनि गर्नुपर्छ भनेर चाहिँ हुँदैन रहेछ कि।
होइन
आफन्तमा त झनै हुँदै हुँदैन रहेछ। बरु रगत नभए आफ्नो रगत नभएको नाताहरू कति प्यारो हुन्छ होइन, कति मायालु हुन्छ, कति सुख दुःखमा साथ दिने, के भयो तिमीलाई होइन। इभन कतिजनाले होइन के भयो तिमीहरूलाई भ्लग किन नहालेको, के भयो भनेर त्यसरी कतिजनाले मेसेज गर्ने, सोध्ने खोज्ने हुन्छ नि। त्यस्तो बरु बाहिरको नाताहरू होइन, कहाँ कहाँको कता न आमापट्टिको न बाउपट्टिको भनेको जस्तो होइन, उहाँहरूले बरु यति धेरै के हुन्छ अबे कान्छी भन्छ।
काई उठ्छ साथीहरू, एकछिन आमासँगै हुनुपर्छ, नभए त जुरुक्क उठिहाल्छ है यस्तो यस्तो बच्चाहरू पनि है।
एकछिन शान्ति छैन। अनि त्यही हो साथीहरू। अनि अब हामी बरु हामी फेरि त्यो जे होस् मनको सफा छौँ, बरु मुखले प्याचपुच भन्छौँ होइन। अब चित्त नबुझेको प्याचपुच भन्छौँ, अब आफूसँग छैन भने पनि छैन भन्छौँ होइन, त्यस्तो टाइपको छ उहाँ। अनि अब दाजुभाइ चाहिँ फेरि आफूसँग नभए पनि दिउँ न भन्ने टाइपको हुनुहुन्छ कि उहाँहरू चाहिँ। अनि अब आफू बरु नखाऊँ बरु अरूलाई दिउँ भन्ने टाइपको हुनुहुन्छ कि उहाँहरू चाहिँ। अनि राम्रो मान्छेलाई पनि जहिले किन यस्तै हुन्छ भन्छौँ कि हामी चाहिँ होइन। बरु हामीलाई भएको भए बरु
हामीले त्यस्तो नराम्रो कसलाई के गरेको
हामीले पनि त्यस्तो नराम्रो त गरेको छैन कि, अलिकति हाम्रो अलिकति बरु मुख छुच्चो छ नि त।
अलिकति सोचो मुखले चाहिँ पानी भन्छ।
अनि अब मुख छुच्चो भयो भने फेरि मन सफा छ नि फेरि। अनि होइन, अनि अब मुखले
हामी चाहिँ होइन त्यो कसैले त्यो हामीलाई नराम्रो गर्छ होइन, हाम्रो बारेमा नराम्रो सोध्छ भने चाहिँ त्यस्तो मान्छेहरूलाई बाल दिँदैनौँ क्या। तर दाजुभाइको त्यस्तो बानी छैन कि होइन, आफ्नै परिवार हो, आफ्नै होइन, आफ्नो त चाहिन्छ परेको बेलामा होइन, त्यस्तो गर्नु हुँदैन, ठुलो मान्छे पल्टिनु हुँदैन भन्ने खालमा हुनुहुन्छ कि हाम्रो दाजुभाइहरू चाहिँ। तर हामी चाहिँ फेरि हामी
हामी चाहिँ अब यसो छौँ क्या, अब हामी चाहिँ जस्तोलाई त्यस्तै गर्नुपर्छ भन्ने टाइपको छौँ क्या हामी चाहिँ।
चाहिँ यहाँ त्यस्तोहरू चाहिँ जति गरेर नदेख्नेहरूलाई के गरिरहनु हे भन्ने टाइपको छौँ क्या हामी चाहिँ। अनि तर यस्तो हुन्छ कि के गर्नु दिदी हेर्नु चटपट
अनि हामी चाहिँ जस्तोलाई त्यस्तै गर्छौँ कि प्रायः जस्तो। अब हामीलाई नराम्रो गर्छ भने हामी पनि नराम्रै गर्ने हालमा पर्छौँ कि फेरि।
हामीलाई मतलब नराम्रो भन्दा नि हामी बाल दिँदैनौँ कि त्यस्तो मान्छेहरूलाई।
अनि म त वास्तै गर्दैनौँ कि जेसुकै होस् बालै फरेर भने जस्तो छौँ हामी चाहिँ होइन। अनि अब उहाँ दाजुभाइहरू चाहिँ अनि अब उनीहरूले त्यस्तो गरेर हामी पनि त्यस्तै बन्नुहुन्छ त, उनीहरू र हामीमा के फरक भयो त, हामी पनि त्यस्तो गर्नु हुँदैन। आफूभन्दा ठुलो हो, राम्रो हो, के भन्छ ठुलो हो, आफ्नो मान्ने गुन्ने हो, मर्दा पर्दा चाहिन्छ भन्नुहुन्छ कि उहाँहरू। अब यहाँ जुन पर्दा त न आफ्नो मान्छे नभएपछि मर्दा चाहिँ किन चाहियो भनेर हामी चाहिँ भन्छौँ कि। हामी चाहिँ अलिकति छुच्चो छ कि प्याच बोलिहाल्छौँ होइन। हो मर्दा पर्दा चाहिन्छ, तर अब आफूलाई दुःख पर्दै त्यो मान्छे नभएपछि होइन, त्यतिखेर नै आफूलाई त्यो के भन्छ खाटोमै राख्न खोज्ने मान्छेहरू पनि किन चाहियो मर्दा चाहिँ भन्छु क्या हामी चाहिँ।
आलु खानुहोस्।
खाऊ सानो, खाऊ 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 खाऊ।
त्यो बेला साथीहरू हामी त 2 दिनसम्म दाजुभाइतिर ट्वाप परेको थियौँ कि। अब त्यतिखेर म त भिडियो तर अलिअलि यस्तो टाइमहरू पनि यसरी कट्यो भनेर अलिअलि भ्लग त बनाउँदा हुन्थ्यो होइन, तर यादै नहुने कि त्यस्तो बेलामा भ्लग स्लग बनाउनुलाई त्यो मोमेन्ट चाहिँ त्यत्तिकै नै हुन्छ नि ऊ भइरहेको हुन्छ होइन। तर हामीले त्यो खिच्नुतिर ध्यानै हुँदैन कि त्यो स्याड मोमेन्टमा त हामीले कहिल्यै क्याप्चरै हुँदैन, मान्छेले कसरी खिच्छन् यार रोएको बेलामा कसरी खिच्छन् भनेर भनेको हुन्छ। तर हामीले चाहिँ त्यतातिर ध्यानै हुँदैन कि हाम्रो चाहिँ। सानो नगर नि बाबा।
अस्ति परिमा दिदीले फोन गर्नुभएको थियो, अनि अफिसमा विकल्प हुनुहुन्थ्यो। अनि परिमा दिदी चाहिँ भ्लग किन आएन भनेर चाहिँ कल गर्नुभएको रहेछ कि दिदीले। अनि
साथीहरू हाम्रो प्रमिला दिदी हुनुहुन्छ होइन, भिडियो पनि हेरिरहनुहुन्छ है। साँच्ची यो संसारमा यति साह्रो राम्रो मान्छे छन् हेर, उहाँहरूले पनि यस्तै दुःख भोग्नु भएको रहेछ नि। राम्रो मान्छेलाई चाहिँ खालि यस्तो हुँदैन रहेछ क्या।
उहाँहरूको पनि यस्तो केस परेको थियो कि आफन्तहरू यस्तै केस भएको थियो। अनि उहाँहरूले चाहिँ कस्तो मजाले सम्झाउनु भएको, अब यस्तै हो आफन्तहरू गिराउनु खोज्छन्, लडाउनु खोज्छन्, तर आफू त्यो गिर्नु भएन, लड्नु भएन, झन् उठेर जाँगेर झन् जोसेर गर्नुपर्छ, देखाउनुपर्छ भनेर सम्झाइरहनु भएको थियो कि। अनि बिचरा दिदी पनि रुनु भयो होइन, अनि त्यसरी कस्तो नराम्रो लाग्यो। अनि विकल्प पनि झन् विकल्प पनि पछि रुनु भयो है, म त कस्तो नराम्रो लाग्यो। अनि बिचरा दिदीलाई सुनाइछ जस्तो पनि भयो है। के भयो सानो नगर न।
के
त्यही हो जिन्दगीमा म यस्तो भन्छु कि म चाहिँ होइन, मलाई चाहिँ अब के लाग्छ भने मरिलानु के छ र है मान्छेले, अब बाँचुन्जेल हो दुःख गर्नुपर्छ होइन, अब छोराछोरीको लागि भनेर गर्नु परिहाल्यो।
सानो दिया
अब बाहिर जस्तो होइन, बाहिर पो यसो उमेर भएपछि बाहिरतिर लाखा दिन्छन्। अब हाम्रो नेपालमा त यसो छोराछोरीले पछि दुःख नपाओस् भनेर हामीले मरि मरि जोडेर एउटा टुक्रा घर भने पनि बनाइदिउँ, एउटा टुक्रा केही जोडिदिउँ भने सबै बाबाआमाको चाहना इच्छा हुन्छ नि त। अनि त्यही हो, हामीले पनि अब आफ्नो अब हामीले त जस्तो जति दुःख अब हामीले दुःख भोगे गरेको अनुसार हाम्रो छोराछोरी चाहिँ दुःख नपाओस् भनेर हामीले पनि अब शान्तिले केही जोडिदिनुपर्छ जस्तो लाग्छ कि बच्चाहरूको लागि। पछि उनीहरूले पनि हामीले यस्तो मरिमरि दुःख गर्नु पर्दैन नि त, एउटा सानो घर मात्रै बनाइदियो भने पनि कति सजिलो हुन्छ नि त बच्चाहरूलाई।
बिहान सानो त पिटिरह है नानुलाई त ड्याम ड्याम लात लिएर रहेछ नानु त।
के अनि त्यही भएर नि अब हामीले यति दुःख गरेर चाहिँ बच्चाहरूकै लागि भनेर होइन, सानो टुक्रा जोड्यो भने बच्चाहरूको पछि कति सजिलो हुन्छ नि त। अनि अब त्यही भएर नि हामीले कति दुःख अब गरिरहेछौँ। म चाहिँ पहिलेदेखि गरि पनि रहेको थियौँ, अब अहिले पनि गरि पनि रहेछौँ। सानो नुन नपुगेर साना खानु चटपटे।
कोहीसँग त्यो एकदम घनिष्ठ मित्रता राख्न पनि मन लाग्दैन, कोहीसँग धेरै क्लोज हुन पनि मन लाग्दैन होइन, बस आफ्नो लागि सोच्ने हो जस्तो लाग्छ क्या आजभोलि होइन। जमाना ठिक छैन कसैको लागि, सो सेल्फिस हुनुपर्छ अहिलेको जमाना अनुसार होइन। राम्रो भएर काम छैन साथीहरू साँच्चीको। दुई दुईवटा दुई दुईवटा काखमा लिएर चाहिँ अब एउटालाई लियो भने अर्को रिसाउँछ, अर्कोलाई लियो भने अर्को रिसाउँछ, के गर्नु।
त पिरो त हो, त्यति लास्टै पिरो भयो।
खुर्सानी चाहिँ लास्ट पिरो भयो, खुर्सानी नखानु। त्यो साथीहरू आजभोलि एकदम देखावटी जमाना भइसक्यो क्या होइन। खुब यो त म माथि पनि त्यो त
कसरी हुन्छ तल झारौँ, यसलाई कसरी हुन्छ तल गिराउनै पर्छ हुन्छ नि टाइपको मात्रै भएछ।
मकै जमाना धेरै चेन्ज आइसक्यो साथीहरू। अहिले न्युज पनि सुन्छु कि होइन, बुढाले बुढीलाई मारेको, आफ्नै बच्चाहरू मारेको, त्यस्तो त्यो घटनाहरू सुन्छु है। कस्तो चाहिँ जमाना आयो भन्छु कि म चाहिँ है। कहिले सानो त्यही भएर हजुर पनि एकदम सचेत रहनु होला। आजभोलि जमाना एकदमै ठिक छैन हो। जति नै आफ्नो आफन्त भने पनि
आफ्नो आफन्त भनेर मरि नमेट्नु होला होइन, किनकि आफ्नो आफन्त नै हो हाम्रो खुसी होइन देख्नु नसक्ने, प्रगति देख्न नसक्ने।
आफ्नो
हाम्रो दाजुभाइ फेरि एकदमै सेन्सिटिभ के, सेन्सिटिभ होइन, अनि अब सेन्सिटिभ नै हुनुहुन्छ उहाँहरू चाहिँ एकदम बच्चैदेखि एकदम मायाले हुर्केको होइन। हामी त एकदम बाउको एकदम कडा कुडुङ कडामा हुर्केको होइन। हामीलाई त ठुलो स्वर गर्दा पनि केही फरकै पर्दैन कि। उहाँहरूलाई त कहिले कसैले ठुलो स्वरै नगरेको, आमा बाउ मम्मी बुवाहरू तपाईँहरूले देखिरहनु भएको छ भ्लगमा होइन। कहिले कुनै बच्चालाई एक झापड पनि हिर्काउनु भएको छैन कि, एक झापड पनि नहिर्काइकन हुर्काउनु भएको अरे कि। आमा म त सक्दिनँ थियो होला,
हाम्रो ड्यागमै पिटेर हुर्केको हो क्या साँच्ची भन्नुपर्दा हो।
हामीले सक्दिनँ होला, म त नहिर्काइ अहिले यसैले कति पिटाइछ आमा लुगा एकाचोटि आन
अनि साँच्ची भन्नु उहाँहरू चाहिँ अब एक थप्पड नपिटिकन एकदम मायाले हुर्किनु भएको अरे नि त, त्यो भएको भएर होला क्या। अनि अब पुलिसहरूले त्यसरी धम्काउँदा पुरै यसरी ढकालिदिएको अरे क्या। अनि त्यस्तो गर्दाखेरि चाहिँ अनि उहाँहरूलाई चाहिँ एकदमै जोस कस्तो त्यो भित्र चोट परे जस्तो भयो अरे क्या। अनि त्यो भएको भएर चाहिँ
दिमागमा त्योहरू मात्रै घुमिरहेको छ भन्ने होला कि। अनि
अनि हामी चाहिँ बच्चादेखि त्यो अब हाम्रो बुवा चाहिँ करायो कि। अनि साथीहरू साँच्ची भन्नुपर्दा होइन,
हाम्रो चाहिँ बच्चादेखि एकदम ट्रमा धेरै सहेर होला हामीलाई चाहिँ।
अनि हाम्रो बुवाले त
तर हामी अब पुलिस थाना पनि गएन नि त, हामी पनि गएन, हामीलाई पनि गयो भने त हामीलाई पनि पर्छ होला पर्न त होइन।
पढ्नु त पर्छ होला है, पढ्नु त
पुलिस चौकी नै गएन साथी, म साँच्ची म त अहिलेसम्म गएन होइन। कोही फ्यामिलीमा त्यस्तो भगवान् नपरोस् पनि होइन। तर त्यो हो कि अहिले त आफूले नराम्रो गरेर पर्ला भने अरूले चाहिँ पार्ला भन्ने टेन्सन छ, के गर्नु, जमाना खराब छ साथीहरू।
कस्तो गरिबी देखिरह्यो बाबा, बच्चा दुइटा च्याप्या।
ए त्यही गरिबी छाइसक्यो साथीहरू,
के गर्नु, प्रगति अलिकति गरौँ भन्यो, आँखा लागिहाल्छ मान्छेहरूले। अलिकति के गर्नु लाग्यो भने माथिबाट दिएको चाहिँ तल झारिदिइहाल्छन्, के गर्नु गाह्रो छ।
कहिले के गर्ने माहौलै हुँदैन, के गर्नु गर्नु।
सानोतिनो बिजनेस स्टार्ट गरेर राम्रै भइरहेको थियो है, फेरि डामाडोल बनाइदिइहालेँ। के गर्नु, जय होस् भलो फुलोस् हजुरहरूको होइन।
कच्चा हात हालेको के
लास्ट पिरो हो साथी हो। छोरो तिमी त कामै नलाग्ने मान्छे हो के बाबा, बच्चाको आमा भन्न सक्छ त हामीलाई साथीहरू, बच्चाको आमा देख्छ त हामीलाई।
हामी लुनु बच्चा नबुझ्यो भने त कसरी हाम्रो बच्चाको आमा भनेन।
आमा
यामा what are you doing?
सुकेको लुगा थियो, त्योभन्दा काम बढाउने र दिमाग खाउने बाहेक के काम गर्दैन है। आधा दिमाग त बुढाले पनि खान्छ साथीहरू।
त्यही त हुन्छ नि हाम्रो मम्मी बुवाहरूले कसरी हुर्काउँछन् होला तिनवटा कुटुङ कुटुङ कुटुङ। तर साँच्ची भन्नुपर्दा कि पहिलाको बच्चा लास्ट ज्ञानी पनि हो कि, मम्मीहरूले तिमीहरूको बच्चा भन्नु न, साँच्चीकै हामी ज्ञानी थियो। मलाई जबसम्म याद छ मलाई सानोदेखि हामी यत्रो आफू यसरी हुन्छ नि राम्रोसँग हिँड्न पनि सिकाएको छैन होला, आफ्नो लुगा सबै आफै धुन्थ्यो, स्कुलबाट आएर आफै धुन्थ्यो, यत्रो बच्चैदेखि भात पनि आफै पकाउँथ्यो। मम्मी अब पकाउनु नभ्याउने होइन, दिदीहरू पनि बिहे गरिसकेको, दाईहरू पनि अब कता कता काम गर्नु जाने होइन। होइन दिदीलाई त चुलै भत्काइदिन्थ्यो आगो परेन भने। त्यो सानैदेखि भात सात पकाउने जिम्मेवारी हुन्थ्यो कि उमेरले भन्दा पनि त्यो के भन्छ समयले अब के भन्छ यस्तो थियो पहिला।
व्यवहारले
हुन त मान्छेलाई अलिकति के भन्छ अवस्था पनि त्यस्तै थियो। अहिले त हामीले पनि अब हाम्रो जे भोग्यौँ होइन, हामीले जे भोग्यौँ त्यो चाहिँ आफ्नो बच्चाले नभोगोस् भनेर अलिकति फेसिलिटी नै दिन खोज्छौँ नि त। आफ्नो दुःख गरे पनि आफ्नो बच्चालाई चाहिँ पुरै भरिपूर्ण सुविधा दिन खोज्छौँ नि त। मेरो अनुहार चाहिँ के हो गाइजहरू, मुख हेरेर मात्रै बोल्ने बानी छ आफ्नो। ए अनि त्यसपछि त्यो छ नि त। अनि पहिला त अब मम्मीहरू काममा जानुहुन्थ्यो होइन, हामी यत्रो सानो सानो हुन्थ्यौँ, अनि त्यो पनि सकि नसकी धाराबाट वा परबाट धाराबाट पानी थापेर ल्याउँथ्यौँ। चुलो बाल्न आए पनि आएन नि त्यहाँनिर चुलो बाल्थ्यौँ, नत्र बाउले अलिकति भात गिलो भयो भने भातै फालिदिन्थ्यो। हाम्रो बाउ त्यस्तो कडा थियो फेरि।
पिरो
अनि त्यस्तो गर्थ्यो नि त। अनि यत्रो सानो सानो त्यो आगो बाल्न जान्दैन थियो, त्यो पनि आगो बाल्न सिक्थ्यौँ, पकाउँथ्यौँ, स्कुल जान्थ्यौँ, लुगा धुन्थ्यौँ, भाँडा मस्काउने, आँगन बढार्ने दुनियाँ काम गर्थ्यौँ नि त यो काइँसको उमेरमा त।
काइन्सको उमेरमा चाहिँ होइन है, गर्दैछ।
5-6 वर्ष थियो होला हौ।
त्यस्तै 5-6 वर्षबाट त गर्थ्यौँ नि त एटलिस्ट होइन। अब अहिलेको बच्चाहरू त कहाँ हो, अब भान्सामा त 20 वर्ष हुँदा पनि छिर्नु छैन। त्यो भएर खुसी हुने वातावरण छ साथीहरू। मरे टेर्दैन मैले भनेको त। जा तेरिका हो।
आउनु।
ल त तेरो मम्मीलाई पिटिदिन्छु म त। दियास लु जा, मलाई पिटेको होइन अनि तिमीले मलाई पिटेको अनि कायसले अनि यता पिटेको अनि बराबर भयो क्या, बराबर।
भयो भयो ल, भयो भयो
तिमीलाई पिटो माया लगाएर दिव्यालाई पिटेको नि त। भयो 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 भयो, पिट्दिनँ हो भयो ल।
भयो मेरो छोरा भयो।
मम्मीको लारलाई मम्मी भनेपछि फेरि
तिम्रो छोरा कति धेरै माया गर्छ यार कसम।
मलाई त मेरो छोराले माया गर्दैन, मम्मीले मलाई त माया।
लुजा
मम्मी दिव्याले कस्तो पिट्यो मलाई,
लुजा
कसरी पिटेको मलाई त दुख्यो। दिव्याले मलाई पिट्यो।
खालि मलाई पिट्या पिट्या
हाल्न आयो
पिट्यो। मामुलाई पिट्यौँ, सानो मामुलाई पिट्यौँ। नो ल, ओके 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 हस्।
मम्मीलाई पिट्यो।
म यति धेरै माया गर्थेँ, थाहा नै थिएन त मलाई त।
छोराले मलाई यति धेरै माया गर्दो रहेछ।
नपिट,
कस्तो पिट्यो कि मलाई, कस्तो दुख्यो के।
मलाई त दुख्यो नि त अनि।
लु त मलाई पिट्छ त अनि मलाई पिटेको भयो। होस् मम्मीले पनि पिट्दियो, मम्मीले पिट्दियो। मामलाई कस्तो पिटेको।
मामुलाई पिट्यो हेर न।
अब यो दिव्या आजभोलि लास्टै नै भएको छ के, कति पिट्छ मलाई। मलाई दुख्यो नि त हो, मामुलाई दुख्यो।
मामुलाई दुख्यो, मलाई पनि दुख्छ भन्ने कुरा बुझ्नु पर्यो नि त।
मामुलाई कति धेरै माया गर्दो रहेछ हाम्रो बुढाले। भगवान् मेरो मन छिया छिया भयो नि बाबा। यस्तरी हेरेको फेरि यस्तरी।
भयो
मम्मीलाई चाहिँ नपिट्नु, तिम्रो मम्मीलाई नपिट्नु।
भयो ल, सरी हस् हस् सरी।
It's okay भन्नु, it's okay भन्नु।
ल खाऊ आलु खाऊ, ल आलु खाऊ, चित्त बुझाऊ,
भयो भयो, बिचरा मलाई पिटेको त छुटेर खानै सक्यो भयो त। कति धेरै माया गर्दो रहेछ मेरो कायसले मलाई।
खाऊ ल खाऊ
My God
खाऊ मेरो माया खाऊ ल।
भयो नि बाबा, भयो। खाऊ ल, खाऊँ खाऊँ, सब कुरा भुलाएर खाइदिउँ। खाने बेलामा केही सोच्नु हुँदैन के हुन्छ। सानो तिमीलाई मामु रोएको देख्यो भने रुन मन लाग्छ हो? हो, यति धेरै माया गर्छौ मामुको, यति धेरै माया लाग्छ। मामु रोएको हेर्न सक्दैनौ तिमी। I love you. यति धेरै माया गर्छ भने मलाई थाहा थिएन। तिम्रो लागि म एकदम धेरै जटेर दुःख गर्नेछु, तिमीलाई भएभरको संसारको खुसी दिनेछु। ल हेर पिटेको फेरि किन नि। ल
ल
दाजुभाइको फाइट परिहाल्छ कि फेरि।
ए सानो ल
भयो भयो भयो, चाउलो भयो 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 भयो, तिमीलाई केही भएको छैन।
के हो, भयो ल भयो बस। दाजुभाइको फाइट परिहाल्छ हौ साथीहरू एकसेकेन्ड।
एकअर्कालाई हान्न हान्न उसलाई पनि ढाड चिलाएको अघि दाइलाई कुचु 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 चलाएको चलाइ त के भयो, आँसु बग्यो कि सुक्यो कि के गरे,
के भयो छोरा?
के भयो, के भयो दियो? आँसु आएको कि नआएको हो? तिम्रो त आँसु पनि आउँदैन त खै, अस्ति त आउँथ्यो त आँसु। के यस यस
यो धोको लुगाहरू है सब यिनीहरूले फोहोर चाहिँ पारिसक्यो यार, पट्याएर राख्नुपर्छ भनेको।
कति नराम्रो देखाएको छु र तँलाई, दुब्लो न दुब्लो।
अब
खाजा साजा खाएर दाजुभाइहरूको चाहिँ यहाँनिर यस्तो भइरहेछ। अर्को यता आउनुहोस्, यता आउनुहोस्।
सानो नगर नाना, नगरेन बाबा।
कायरा चाहिँ यहाँ बाहिर निस्किनु पाएर पुरै दिल खुस भइरहेछ कायराको चाहिँ।
हड्डी हाँसिरहेको कान्छीको
कान्छे पुरै दिल खुस भइरहेको कायराको चाहिँ होइन, बाहिर निस्किनु पाएर।
कायरा पनि ठुली भयो हेर्दा हेर्दै। कायरा हड्डी हाँसिरहेको त। अनि के गर्नु? ओ दाजुहरू, यो दुईटा दाजु चुम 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 चुम।
अब बाबुले टुक्छ है, बाबुले टुक्छ है।
साथीहरू कायराले चाहिँ होइन बाहिर निकाल्न बिर्सिन्छौँ कि हामी होइन, दाजुभाइ निस्किया निस्किया गर्छ, उसलाई त यादै हुँदैन, अनि खाटमै पल्टाइदिरहेको हुन्छ। अनि बिचरा कहिले काहीँ बाहिर निक्लिनु पाउँछ, खुसी भएर जस्तै छ बिचरा। कान्छी छोरो, ए कान्छी छोरो, ए कायरा
कहाँ हो दाजुभाइ त पुरै चुमचुम चुमचुम भुइँमा खुट्टा एकछिन छैन फेरि। के गरेको
के गरे कायरा? छिछि नो हुन
हुन्न।
कहाँ छ दियान्स भन्ने मान्छे चाहिँ?
मेरो छोरा कहाँ छ?
दियान्स कहाँ छ? दियान्स
दिया कहाँ छ कायो? ए दियो कहाँ थियो दियो दादा कहाँ छु?
दियान्स खै दियान्स हामी पानी परेको हेर्ने हस्, पानी परेको हेर्ने खै कहाँ छ है
ए त्यहाँ हल्ला गरेर बसेको थियो उहाँनिर।
कायरा? ओ बाहिर उसलाई नि बाहिर दाइहरू आएको थियो, बाहिर आउनु परेको। कहाँ छ है गुन्डा? याम्मा हो गुन्डाहरू हेर त दाजुभाइ, यिनीहरूलाई कति बाहिर आउनुपर्छ है। त्यो बल लिएर आउनुहोस्, बल लिएर आउनुहोस्, बल ल्याउनुहोस् प्लिज। नो नो रे, अब यो what are you doing भाइ? यता अनुहार देखाइदियो, यता अनुहार देखाइदियो, यता अनुहार देखाइदियो।
काहीँ पानी बिच यहाँ।
अब माथि आउनु यार। केटी दिल खुस भयो? अ लड्की ठुलो ठुलो पानी पर्यो, ठुलो ठुलो पानी पर्यो, पानी पर्यो। साथीहरू मलाई यो वेदर चाहिँ लास्ट मनपर्छ, तर पानी झरी मौसम चाहिँ लास्ट मनपर्छ। तर आ गोरु गोरे, ए गोरे भाइ
चिसो पानीमा कहाँ हेर्नु गएको हेर्नु यो।
आ let's go.